त्यो राम्रो भएको खण्डमा मैले पहिला पनि बताइदिएको हो, राम्रो भएको खण्डमा यो जातिको कुरा या माटोको कुरामा राम्रो भएको खण्डमा जीएनएलएफ पार्टीको लागि मात्र त हुँदैन, मैले भनेको हो। भएको खण्डमा त सबैको त भयो, मलाई गाली गर्ने पनि भयो, मलाई सराप्नेको छोराछोरी नाति नातिको पनि त भयो भने म कति खुसी छु, खुसी छु, यतिमा खुसी छु। यो प्रकारले बुझ्नुपर्छ। हामी त सानो चित्तको होइन नि त, सानो चित्त र सानो मन लिएर हिँडेको होइन नि त। नामै त मन, अब नामै त मन, माया गर्ने यो जातिलाई यो मन, माया गर्छु म यो जातिलाई भनेको, अन्त भनेको पनि त सुन्नु पर्यो। अब त पछारेर हड्डी छाला भएर आएको छौँ तपाईँ हामी भनेको, अब अरू सबैले बुझ्छ नि भन्ने मलाई लाग्छ। यसले गर्दाखेरि गाउँघरमा तपाईँले त्यही बताइदिनु, आजको सन्देश भन्नुहोस्, छोटो एउटा मौका दिनुभयो तपाईँले त्यो कुरा राख्नु अगाडि, फेरि पनि यसरी आउन पाउँ। तपाईँहरूको गाउँघरका छिमेकी जति पनि छन् उहाँहरूलाई पनि बधाई शुभकामना बताइदिने। अरू जग्गा पनि यसरी नै यो प्रोग्रामहरू बजार पाखामा पनि गर्ने थियो। मैले उहाँहरूलाई गाइस दाजुहरूलाई त्यही कमिटीहरूलाई उहाँहरूलाई त्यही रिक्वेस्ट गरेको थिएँ, पहिला यसरी छुने जाउँ न त एक्कासी त्यो जग्गाहरू पनि गरौँ जाउँ, तर एक्कासी नमिल्ला, तपाईँलाई असुविधा होला, भेन्यू अलिकति अरू जग्गामा हुँदाखेरि त्यहाँ नआइपुग्ला, गाह्रो पर्ला, अप्ठ्यारो पर्दाखेरि अलिकति कोसिस गरौँ, हल्का बनाउने कोसिस मात्र गरेको हो। भेट्नुपर्छ, सबैलाई भेट्नुपर्छ, बताउनुपर्छ। अब समय नै त्यस्तो हो, अब समय नै डरलाग्दो हो। अब लास्ट भन्दैछु, अब लास्ट मौका, राम्रो मौका भनेको लास्ट मौका, राम्रो मौका, आउँदो भावी सन्तानको लागि तपाईँ र हाम्रो भूमि सुरक्षित पार्ने, यति बुझ्नु, अरू कुरै नबुझ्नु। यसले गर्दाखेरि आज दिदीबहिनी, बुढापाका, आमा बाबा, यहाँ जति पनि मञ्चमा आउनुभएका बसेकाहरू, ठुला ठालाहरू, दिग्गज व्यक्तिहरू छन् यहाँ, सबैजना मलाई गाइड गरेर हिँडाउनेहरू हो। जीएनएलएफ पार्टीमा त खेलाइचीहरू छैन, फेरि डरलाग्दो लाग्दो छ, फाल्टु कुरै गरेको जाति र माटो भएकाहरू कुरै गर्दैन। अब रात दिन यसमा काम खान्छ। यसरी नै हुर्काएर लिएर आएको आमा बाबाले मलाई, मैले पनि रुचि यही बाटोमा हिँड्न नै मन पराएको हो, मैले पनि मन पराएको हो यो बाटोमा हिँड्नुपर्ने, जातिको लागि केही न केही त पार त गर्नुपर्छ कसैले। तपाईँलाई हामीले गरेन भने कसले गर्ने त, कसले गर्ने त? यसले गर्दाखेरि जति पनि अहिलेसम्म मलाई हुर्काएर लिएर आएका आमा बाबाहरू जतिजना पनि हुन्छ उहाँहरूलाई पनि धन्यवाद दिँदै, उहाँहरूको पनि सबैजनाको आशीर्वाद लिँदै, आउँदो दिनमा तपाईँले के जीएनएलएफ पार्टीले वडा कुन चाहिँ भूमिका निभाउनु पर्ने हो त्यो गरेका हुनुहुन्छ माथिल्लो तौरमा। तपाईँहरू गाउँघरमा नबाज्ने, यो जाति एक भएर बाँच्नु तपाईँहरू भनेको यति हो मेरो बयान। र यसले गर्दाखेरि आज जति पनि अर्गनाइज गर्नुभयो, अर्गनाइजिङ कमिटी भनौँ, सबैजना आउनु भएको छ, टाढा टाढाबाट आउनु भएको छ, सबैलाई बधाई र शुभकामना। र आजको मेरो छोटो विचार यहीँ अन्त गर्दछु। जय सुभाष, जय गोर्खा।